नमस्ते, म सूर्य राई। सम्पूर्णलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। आज चाहिँ हामीले बाख्रा खोर यहाँ बनाउँदैछौँ। थोरै बाख्रा पालेको छु अनि मैले यो ठाउँमा चाहिँ बाख्रा पाल्ने योजना गरेको छु। थोरै बाख्रा छ। बाख्रा खोरको लागि अनि मान्छे बस्ने गोठको लागि आज हामीले यहाँ गोठ स्टार्ट गर्दैछौँ। मलाई सहयोग गर्नु आउनुभएको छ जङ्गली म्यान अनि उहाँको छोरी बुङ्गा राई अनि यता हुनुहुन्छ मेरो श्रीमती लक्ष्मी राई। उहिलेको रीतिरिवाज अनुसार चाहिँ हामीले कुनै नयाँ काम थाल्दाखेरि घर घरेली जस्तै गोठ केही गर्दाखेरि चाहिँ हामीले धुप पोल्नु पर्ने हुन्छ। यहाँ ठाउँको सिमे भूमे देवी देवता सबै बुझाउनु पर्ने हुन्छ। म त खासै जान्दिनँ, तैपनि अब सिँगे धुप लिएर आएको छु मैले। म अब धुप पोल्छु। यहाँ गोठ मैले जहाँ बनाउँछु त्यो ठाउँमा वरिपरिको सिमे भूमे यसो अब बुझाउने छु र यहाँ धुप पोल्ने छु। यहाँ हामीले चाहिँ यहाँ किन धुप पोल्छौँ भने यहाँको सिमे भूमे नाग नागिनी देवी देवताले चाहिँ हामीलाई यहाँ दुःख नदियोस्, केही असर नगरोस् भनेर चाहिँ यसो बुझाउँछौँ। छेक त कान्छी लक्ष्मी बहिनी त छेक न।
चिसो त चिसो भयो।
ल यहाँको सिमे भूमे देवी देवता नाग नागिनीलाई मैले धुप पोल्दैछु। अब यता अब यहाँको नाग नागिनी सिमे भूमे सम्पूर्णलाई अब बुझाएर मैले यता
राम्रोसँगले भन्नु।
के भने अब दोष नहोस्, राम्रो होस्, फलिफाप होस्। पछि के भने दियो भने जान्दछ। जङ्गली मेन।
अब मेरो पो ल्याइरहेको छु पन्जा पो घाट घाउ।
हजुर सर, भन्नुहोस्।
रामदाई, मुख जुठाउन आउनु है, मुख जुठाउन आउनु नि, अरूलाई खानु।
केटो नै यहाँ गएर चाहिँ।
म त बिरामी।
सानो भयो भने गोदा चट्टैको।
र त यहाँ अलिअलि खार्नु कि।
बाख्रा खोर चाहिँ कहाँ बनाउनु?
यस्तो पार भन्दा पनि नि यस्तो पार चाहिँ ठिक हुन्छ है।
बनाउनु भयो।
यहाँ दुई बार्छु यसरी डिलडिल, उता छोडिदिन्छु गौरा, उता छोडिदिन्छु, बिचमा बार्छु कि।
यति
जाडो लाग्यो।
बुङ्गा राई, ठिक छ?
ठिक छ।
केटो आज यता सरेको, ए के अरे आजदेखि के अरे गोठ बनाउने रहेछ, अब पानी पर्ने भयो। उता भूमे यता, नाग नागिनी यता, खोला नाला यता, होइन?
आउनु नि दाइ।
धुप पोलेको त पुरा पानी पर्ला जस्तो छ।
तरकारीहरू आज दुम्सी झुन्डी मरेको यो। खुकुरी तिमी जान्छ होला। जमाइनु लु, सामान जमाउ।
म पनि जान्छु।
आगार फुक्दै गर्नु नि।
यता र चुला।
यतातिर गएर फुक्नु नि मिलाएर।
घुँडा दुख्छ नि सानो सानो।
सबैको काममा।
तल खोली निकाल्नु नि।
यस्तो। दाउरा हो यो, अब खाना पकाउनु पर्ने हो। चुल्हा म खोज्दैछु एउटा, म खोलाबाट ल्याउँछु है त चुल्हा, खोलाबाट चुल्हा ल्याउनु त। यहाँ कहाँ छ र एउटा? अब अर्को दन्क्याङ छ।
कोदाली म पनि खान।
ओइ, हाम्रो थाहा एउटा तल झारेको। चामल कुटी पिट पानी लिएर पो जानु यो। ए बन्द यो गिलो लिएर आइछ त।
खानेर।
मुनि नै हुन्छ।
हुन्छ।
म धुप गरेर चट्ट निकै ठुलो होइन म त। मलाई त कन्ने केटा नि।
त्यसो त।
यसको चाकैभरि घर निस्केर।
त्यसो त माविको छोरा पो त हौ।
त्यसो धामीको छोरा त, धामीकै नाति हो म।
धामीको नाति पनि हो।
कुन दिन म
तिन चुला भात
थाम्छ होला।
थाम्छ।
यो बल्कन उसो राख्ने हो, भाँडा कुँडा भाँडा कराही बसाउने त हो।
खाना खाने चाहिँ भुटु र कान त के पनि रहेन है।
यत्रो यतिको त यार मिल्छ नि।
हावाले तर पक्कै खान्थ्यो होला हौ यो।
ए आगो फुक्यो अब है।
मेरो सर्ट्स गऱ्यो क्या फेरि।
लक्षणको हुन्छ त्यस्तो पानी परेको गोठ घर बन्दा पानी परेको छोक्चिङहरू यहाँ।
के छ?
मसला।
धन्यवाद।
पड्काउने।
राख्ने।
पानी आउँछ बहिनी।
तिमी त सिवा के हौ?
ठाँगे सिमै चावालासी।
पल्टा हुन्छ।
अँ।
पल्टा हुन्छ।
अँ।
हुँदैन।
अन्त घाम पो लाग्छ होला भनेको त।
बुन्यो एकछिन होला, प्याज केरालाको खिच्नुहुन्छ।
पैसा बुन्ने जानिन्छ त नि।
उल्टो भयो। मनमा धुइले नै उल्टो सुटो भएको छ। म त झन् चटपटे
चटपटे पिरो छ, पराईमा जिरो छ, त्यही पनि।
चटपटे धेरै नखानु अरे, चटपटे खायो।
त कति मारिन्छ मारिन्थ्यो त्यस्तो जाल भए।
यस्तो जाल ल्यायो कि वरिपरि जस्तो सुर्ता नै। आइए हौ, घुँडा दुखेको त छैन है।
रिस उठ्छ म त। छानेर लैजा न, तिमीहरूको किन किन भन्छ अनि लड्दैन त।
अहमेरे खमे।
यतापट्टि त्यस्तो
खमे राई हो।
उँधोपट्टि त्यस्तै पकाउनु त तपाईँले।
अलिक कराई बाङ्गो भएछ। होइन, मेरो छातीमा आयो।
साबुन छ त बुनु? हजुर? यो साबुन छ।
राउ राउ। बुझाएको हो त्यो?
फास्टिङ हो।
Face to face.
धेरै दाउरा भएर।
खतरा फुकेको नि त नि। तिमीलाई फेरि मैले बनाएको।
खाँदै।
मतलब नहीं मतलब मेरा घिउ है मतलब।
कतिर बस्ने लिएर आउने।
यसो यसरी यसरी सुन्नुपर्छ। मेरो
ए, त्यो कराई फेरि खतरा छ कराई।
लिएर आउँछ नि।
यो दिवा किवाको पानाको डालो हो। खी गएको यत्रो बज्यो त भाइ।
सेम हाम्रो मासुन्देमा पनि।
ए।
ए मेरो।
पऱ्यो कानदेखि।
तुम्हारे परे भाइ पिराती।
बहिनी।
हातले बुन्ने थियो।
ठिक भइसक्यो नि।
के भयो अरे? कसले सम्झ्यौ कि के हो?
को कोलाई सम्झ्यो ल हौ?
मेरो बुढा के गर्दै हुनुहुन्छ होला यति बेला भन्दै हुनुहुन्छ।
भौमाकै बेला सम्झ्यौ कि क्या हो?
मुनामा। भोलि चाहिँ हामी तिनजना मात्रै। एक, दुई, तिन, को को? दाजु, म, राजु।
म चाहिँ, बाबु चाहिँ।
ए, भोलि चाहिँ सघाउनु नि।
खन्ती झोकले पनि त कहाँ हुन्छ?
बहिनी।
फेरि त 25 कति भन्छ। मैले त 30, 32 किलो छ भनेको। 1 किलो चिनिनँ मैले जोखेपछि।
के अरे मामा?